नेपाल स्वास्थ्य अनुसन्धान परिषद काठमाडौँले बर्दियाको बारबर्दिया नगरपालिकाभित्र सिकलसेल एनिमिया रोगको अनुसन्धान गरेको छ। नगरभित्रका 10,670 घरधुरीका 24,011 जनाको तथ्याङ्क तथा रगत नमुना सङ्कलन र परीक्षण गरिएको हो। परिषदले 15,402 जनाको तथ्याङ्क विश्लेषण गर्दा 1,618 जना ट्रेड र 104 जना रोगी गरी 1,802 जनामा सिकलसेल संक्रमण फेला पारेको छ।
कतिजना रोगी, कतिजना ट्रेड र कतिजना निरोगी हुनुहुन्छ भन्ने कुरा फाइनल भयो। अब उहाँहरूको निशुल्क उपचारको व्यवस्था म यो पिएससीमा गर्दैछु। त्यसपछि अब बाँकी रोगी नवजात शिशु नजन्मियोस् भन्नका लागि जनचेतनाको लागि सिकलसेल एनिमिया रोग सम्बन्धी पाठ्यक्रम माविमा कक्षा 9 र 10मा पढाइ सुरु गरेको छु।
बारबर्दिया नगरपालिकामा 74% थारूहरूको बसोबास छ। सिकलसेल एनिमिया रोगको पहिचान, रोकथाम तथा नियन्त्रण गर्न नगरमा सिकलसेलको बारेमा जनचेतना अभिवृद्धि गर्नुपर्ने परिषदको सुझाव बमोजिम अभियानलाई अघि बढाएको छ। अभियान अन्तर्गत सिकलसेलको रक्त परीक्षण, परामर्श, कक्षा 9 र 10 का सामाजिक पाठ्यक्रममा सिकलसेलको अध्यापन, बालकार्ड लागू लगायत जनचेतनाको कार्यक्रम सम्पन्न गरेको छ। यो रोग नयाँ पुस्तामा जान नदिने रणनीतिका साथ नगरपालिकाले स्थानीय पिएससी मार्फत निशुल्क सिकलसेल उपचार सेवा सञ्चालन गर्ने तयारी समेत गरेको छ।
बारबर्दियामा अहिले हामी समुदायमा आधारित रक्त परीक्षण, सिकलसेल परीक्षण, समुदायमा आधारित सिकलसेल काउन्सिलिङ, सिकलसेल पाठ्यक्रम लागू मावि स्कुलहरूमा, सिकलसेल बाल कार्ड लागू, स्वास्थ्य बाल कार्ड लागूदेखि लिएर जनचेतनामूलक कार्यक्रमहरू संयुक्त रूपमा हामी सुरुवात गर्दैछौँ।
नगरले हालसम्म 4 करोड रुपैयाँ सिकलसेल रोगको चेतना लगायत पहिचानको लागि लगानी गरिसकेको छ। बर्दियामै 52.4% थारु समुदायको बसोबास रहेकाले जिल्लामै राष्ट्रिय स्तरको सिकलसेल एनिमिया रोगको उपचार केन्द्र स्थापना गर्नुपर्ने बर्दियाका सांसदहरूको माग छ।
जसरी क्यान्सरको सेन्टरका रूपमा, किडनीका सेन्टरका रूपमा र अन्य रोगहरूका सेन्टरका रूपमा एक ठाउँलाई केन्द्रित गर्ने चलन छ। यो मुलुकको सिकलसेल एनिमियाको केन्द्र चाहिँ नि बर्दियालाई बनाइदिन म माननीय उप प्रधानमन्त्रीज्यूलाई विशेष आग्रह गर्न चाहन्छु।
सिकलसेल एनिमिया रगतको रातो रक्तकोषभित्र रहने र हेमोग्लोबिनलाई असर पार्ने वंशाणुगत रोग हो। रातो रक्तकोषको आकार परिवर्तन भई हँसियाको रूप लिने हुनाले रातो रक्तकोष धेरै कडा भई एक आपसमा टाँसिने हुन्छ। त्यस्ता बिरामीको रगतमा अक्सिजनको कमी भई भित्री अङ्गमा नोक्सानी हुनुका साथै मस्तिष्क स्ट्रोक हुन सक्छ। यसकारण शरीरमा अक्सिजन र पोषण नपुग्दा मांसपेशी र जोर्नीमा धेरै पीडा हुन्छ। कतिपय बिरामीको रोग पहिचान गर्न नपाउँदै मृत्यु हुन्छ। बर्दियामा रहेका थारु समुदायमा यो रोगको अवस्था भयावह रहँदै आएको छ। यादव आचार्य, बर्दिया।